My God, के हो यो सबै लुगा फैलाएर फ्यासन सो चल्दैछ?
Come on mummy, first time केटा हेर्न जाँदैछु। I have to look my best. खत्रै इम्प्रेसन पार्नुपर्छ उसको अगाडि।
अनेस्टली म भनौँ, सिम्पल लुगा लाएर जानु बेटर हुन्छ कि।
Mummy, are you serious? The guy has to be super impress. अनि भन्नुहोस्, हाम्रो साइडबाट कुरा पक्का, अनि हामी भाउ खाउँला।
तिमी त फिल्मी साइको। कफी खान्छौ? बनाइदिन्छु।
मम, म पनि आउँदैछु। बाई the way मम, तपाईँ के लाउँदै हुनुहुन्छ?
Jeans and T shirt.
No way, पहिलोपटक केटा हेर्न जाँदैछौ, you have to look hot. त्यो सानो मम्मीले दिएको ब्लू कलरको कुर्ता छ नि, त्यही लाउनुहोस् न, हजुरलाई कस्तो सुहाउँछ।
अनेस्टली छोरी, हामी कुनै कफी सपमा भेट्न मिल्दैन र? मलाई त कस्तो कस्तो लागिरहेको छ उनीहरूको घर जान त।
किनकि मम, उनीहरूले आफै भनेको उनीहरूको घर आऊ भनेर। अलि अलग छन् उनीहरू, हामी केटी हेर्न आउँदैनौँ, तिमीहरू केटा हेर्न आऊ रे। How cool है मम, केटा हेर्न आऊ रे। Wow, I like him already.
ए, धेरै एक्साइटेड हुनु पर्दैन। म के सोध्छु त्यो पनि त म्याटर गर्छ नि। पहिला एकचोटि भेटेर त हेरौँ।
ओहो, भेटेर त हेरौँ। I am so proud of you. जाऊ नानी जाऊ, तिम्रो त्यो हटवाला ब्लू कलरको कुर्ता लगाऊ, पर्खिरहेको होला।
नमस्ते।
For you.
Thank you.
Wow, कस्तो राम्रो पेन्टिङ, तिमीले बनाएको?
I wish I could. मेरो पेन्टिङ यति राम्रो छैन नि, यो त मेरो मम्मीले बनाउनु भएको। कम।
तिम्रो दिदी कता हुनुहुन्छ अहिले?
दिए एक्चुअली दिदी त मेरो आमा जस्तै भइसक्नुभयो। आमा बितेदेखि घरको सबै कामकाज दिदीले सम्हाल्नुहुन्छ। अहिले बिहेको तयारी गर्दै हुनुहुन्छ।
What, already?
Just kidding, the is doctor, हस्पिटलमा इमर्जेन्सी परेर जानुभएको छ।
Hello, I'm Siddharth.
Thank you.
Thank you.
Sorry, म किचनमा बिजी थिएँ, बिरयानी बनाउँदै थिएँ नि, या भनौँ ट्राई गर्दै थिएँ म। I hope तपाईँहरूलाई पक्कै मनपर्छ होला। Mahira, I must say you are so pretty girl. अनि मौसमीजी, माहिरा यति क्युट कसरी भयो भनेर बल्ल थाहा पाएँ मैले। अनि भन्नुहोस्, के लिनुहुन्छ? चिया, coffee, hot lemon, cold drinks या बियर लिनुहुन्छ?
Coffee.
Coffee.
पेट त टन्नै भयो, खाना पनि एकदम मिठो थियो। Sid, I mean Siddharth uncle.
No, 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 it sounds okay.
So भेटघाटको पहिलो चरण सक्यो, खाना पनि एकदम मिठो थियो। अब केटा र केटीलाई कुरा गर्न दिनु पर्यो ताकि एकअर्कालाई राम्रोसँग बुझ्न सकुन्। हुन्न र अनिकेत?
I agree.
तिमी फिल्म कतिको हेर्छौ?
म फिल्महरू चाहिँ त्यस्तो धेरै हेर्दिनँ, तर म एनिमी चाहिँ लास्टै हेर्छु नि।
माहिरालाई फिल्म हेर्न एकदमै मनपर्छ जस्तो छ है।
अँ, उसलाई एकदम मनपर्छ।
कफी एक कप थपौँ क्या?
नाइ, पुग्यो।
किन, मिठो छैन र?
मिठो थियो, एकदम मिठो थियो।
जाउँ, म तिमीलाई हाम्रो घर घुमाइदिन्छु। ओके, जाउँ।
मलाई त लाग्छ म वर्ल्डकै खतरा सेफ हुँ, तर उसलाई लाग्दैन थियो।
होइन होइन, तपाईँ साँच्चै एकदम मिठो खाना बनाउनुहुन्छ। Thank you Siddharth. तपाईँलाई थाहा छ, मलाई अहिलेसम्म सम्झ्यो भने अक्वर्ड लागिरहेछ।
आज तिमी कहाँ हामी यसरी भेट्न आइरहेका छौँ, अलिक कस्तो अजिब लागिरहेको छ क्या मलाई। तपाईँलाई थाहा छ सिद्धार्थ, 15 वर्ष अगाडि माइराको ड्याडी बित्दा माइरा 8 वर्षकी मात्र थिए। त्यो बेलादेखि अहिलेसम्म माइरा र म मात्रै छौँ। जब माइराले यो सबको बारे कुरा गर्यो, मलाई कन्भिन्स हुन अलि टाइम लाग्यो। म मानिरहेकै थिइनँ, बट फाइनली उसले मलाई मनाएरै छोड्यो। And here we are. तर मलाई एउटा कुरा बुझ्न मन लागिरहेछ, नर्मल्ली केटी हेर्न गइरहेको हुन्छ केटाहरू, तर तपाईँले हामीलाई किन बोलाउनु भयो भेट्नलाई?
एक्चुअली मौसमी, जब मेरो बिहे हुन लागेको थियो नि अनुसँग, त्यतिखेर भर्खरै म युएसबाट फर्केको थिएँ। अनि त्यतिखेर मलाई केटी हेर्न जाने चलन एकदमै अजिब लाग्थ्यो। अनि कसैको घरमा गएर केटी हेर्नु, हुन्छ हुँदैन भन्नु, मलाई त एकदमै अप्ठ्यारो लाग्यो। अनि हामीलाई जब साइडमा गएर कुरा गर्न लाए नि, मलाई त कस्तो अप्ठ्यारो भयो नि। त्यसपछि मैले के भने थाहा छ? तर तिमी हाँस्न पाउँदैन नि, it sound funny.
हाँस्दिनँ हाँस्दिनँ।
के भने थाहा छ मैले? अनु तिम्रो नाम के हो भनेर पो सोधेछु मैले। यसरी नै हामी धेरै बेर हाँस्यौँ। अनि अनुले मलाई सोध्यो, तपाईँ किन यसरी नर्भस हुनुभएको? जो जसको घरमा गएर हेरे पनि के फरक पऱ्यो र? यो पटक तपाईँ मलाई हेर्न आउनुभयो, अर्को पटक तपाईँ केटीलाई बोलाउनुहोस्। सो मैले सोचेँ उसको कुरा मानिहेरौँ। अनि बिहेको कुरा भइसकेपछि केटीलाई बोलायौँ केटा हेर्न। अनि मौसमी, कस्तो लाग्यो यो केटा?
गाएर सुनाउनु अनि भन्छु।
हो?